बिहिबार बिहान सभामुख ओन्सरी घरतीको कार्यकक्षमा भएको दुई पक्षीय भेटवार्तामा संविधान संशोधन, आगामी आर्थिक वर्षको बजेट र प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लागेको महाभियोग लगायतका विषयमा छलफल भएको थियो। संविधान संशोधनमा एमाले लगायत प्रतिपक्षी दलले पनि समर्थन जनाउनु पर्ने र दोस्रो चरणको निर्वाचनको वातावरण बनाउनु प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको थियो। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लागेको महाभियोगको प्रस्ताव फिर्ता नभए संसद चल्न नदिने र निर्वाचन अघि संशोधन नहुने बताउनुभयो। त्यसैगरी उहाँले संशोधनको विषयलाई लिएर प्रक्रियागत रूपमा अघि बढ्न समेत आग्रह गर्नुभयो।
संविधान संशोधनको विषय अब भोटिङमा ल्याए हुने हो। उहाँहरू भोटिङमा ल्याउन अलिकति मानिरहनु भएको छैन कि आँटिरहनु भएको छैन के हो भने परपर अस्ति 17 गतेदेखि परपर सारिराख्नु भएको छ। भोटिङमा ल्याए हुने हो, त्यो भोटिङमै आउने भएपछि के भयो र?
यस्तै बैठकबाट बाहिरिएपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले दुई पार्टीमा समसामयिक राजनीतिक विषयमा छलफल भएको बताउनुभयो। उहाँले आगामी दोस्रो चरणको निर्वाचन जेठ 31 गते र जेठ 15 को बजेटलाई कसरी मिलाउने भन्ने विषयमा सकारात्मक छलफल भएको समेत बताउनुभयो।
यो ज्येष्ठ 31 गतिको निर्वाचनको सन्दर्भमा बजेट र यसलाई कसरी मिलाउने भन्ने बारेमा अलिक गम्भीरतापूर्वक कुरा उठाइराखेको स्थिति छ। ज्येष्ठ 15 गते बजेट ल्याउने संवैधानिक प्रावधान र बजेट पछाडि चुनाव गर्न नहुने अथवा चुनाव अगाडि बजेट ल्याएर बन्न नमिल्ने भन्ने सन्दर्भमा के गर्ने भनेर नै छलफल केन्द्रित थियो एउटा त।
पछिल्लो समय प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाभियोगको प्रस्तावका सम्बन्धमा दुई नेताहरूबीच कुराकानी भएको हो। महाभियोग प्रस्ताव आएपछि एमाले सत्तारूढ दलहरूसँग झनै टाढिएको छ।